ढुङ्गे युगमा फर्कने कल्पना गर्नुहुन्छ र? त्यो त गर्दैन नि।
गर्दैन,
विश्व कहाँ पुगिसक्यो, त्यहाँ त गाडीको चाहिँ नि हेड अगाडिको भागले हानेको छ, अगाडिको भागको एकातिरको लाइटको चाहिँ नि भागले हानेको छ होइन।
हानेको छ, हो हानेको छ,
त्यही यो बन्द भएपछि पनि होइन अनधिकृत ढोकाबाट नेट त चलिरहेछ, चल्छ पनि।
हो चलिरहेका छन्, चलिरहेको
पुष्पकमल दाहालजीको चाहिँ सरकारको पालामा बन्द भएको थियो, रोकिया थियो?
छ, रोकेका थिएन।
थिएन। सरकारले गर्ने गलत निर्णयहरू पल पल चाहिँ नि नागरिकले निहालिरहेका छन्। सोसियल साइट
सामाजिक सञ्जाल बन्द गर्नुपर्छ किनकि देश लुटेको दुनियाँले चाल पाए। त्यही हो, दुनियाँले चाल पाएपछि देश लुटे, देशमा भ्रष्टाचार गरेको दुनियाँले चाल पाएपछि बन्द गर्नु परेको
सही कुरा होइन। हेर्नुहोस्, नागरिकले दुई दशक अगाडिको नागरिक होइन के। अब कुनै पनि विषयलाई गम्भीरताको रूपमा लिन हुन्न हेर्नुहोस्, किनभने जनता नै हो सर्वेसर्वा। सत्तामा उहाँहरूलाई चाहिँ नि सत्ताको साँचो हामीले सुम्पियौँ, त्यो सत्ता चाहिँ नि सुरक्षित भएन।
हो।
मैले प्रहरीलाई भनेको छु नरम भइदिनु होला, मजाक होइन यो। कानुन भनेको मन्त्रीको आदेशमा, कानुन नेपालको कानुन भनेको मन्त्रीको आदेशमा नरम हुने, मन्त्रीकै आदेशमा कडा हुने हो र?
मन्त्रीको
Subscribe now and press the bell icon.
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नुको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ पूर्व डिआइजी केशव अधिकारी हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। डिआइजी साहब, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छ।
पछिल्लो समय सामाजिक सञ्जाल बन्द गरिएको छ नेपाल सरकारले, निषेध गरेको छ, जुन अदालतले नियमन गर्नु, कानुन बनाउनु भनेर आदेश दिएको थियो, तर सरकार चाहिँ बन्द गर्नतिर लाग्यो, अदालतको अपव्याख्या गर्यो भन्ने कुरा आइरहेछ। तपाईँले कसरी बुझ्नु भएको छ यसलाई?
हेर्नुहोस्, मुलुकको राष्ट्रिय हित होइन, राष्ट्रिय सुरक्षा, राष्ट्रिय हित, सामाजिक स्थायित्वको विरुद्धमा सामाजिक सञ्जालले गतिविधि गरेको छ र त्यसैको कारणले गर्दा होइन कानुन विपरीत गतिविधि गरेको छ र त्यसैको कारणले गर्दा राष्ट्रिय सुरक्षा, राष्ट्रिय हित र सोसियल स्थायित्वमा गम्भीर असर पर्यो भने सरकारले यस्ता कदमहरू उठाउँछन् र त्यो कदम चाहिँ नि स्वागत योग्य नै चाहिँ हुन्छन्।
हजुर हजुर हो हजुर
हेर्नुहोस्, सबै नागरिकले ग्रहण पनि गर्छन्।
हो
यो अवस्था त नेपालमा छैन, छ र?
छैन, देखिएन,
हो, नेपालको कानुन विदेशी संस्थाहरू जसले नेपालमा व्यापार गर्छन्, नेपालको चाहिँ नि कानुन अनुसार यहाँ चाहिँ नि आधिकारिक रूपले दर्ता हुनुपर्छ, त्यसमा कुनै दुई मतै छैन।
हो हुनुपर्छ, छैन,
हो। अब अहिले जति पनि अब सरकारले अहिले कारण के देखाएको छ भन्दाखेरि पहिलो कुरो त सर्वोच्चको चाहिँ नि आदेश देखाएको छ होइन।
आदेश देखाएको छ,
त्यो आदेशलाई अझ मैले के भन्छु भने त्यसलाई त अपव्याख्या गरेको हो कि जस्तो लाग्यो। किनभने सम्मानित अदालतले त विगतमा धेरै आदेश, धेरै फैसला, परमादेश गरेका चाहिँ नि विषयहरू त छन् नि।
हो
तपाईँले देख्नु भएको छ प्रम्प्टली त्यसलाई चाहिँ नि कार्यान्वयनमा ल्याएको।
हो छैन, हो हो
मैले अहिले मात्र भने होइन, विगतदेखि नै हेर्नुहोस् न, त्यो गरेको अवस्था त छैन।
छैन,
र अर्को कुरो चाहिँ नि के छ भन्दाखेरि के अरे यिनीहरू चाहिँ नि हाम्रो उसमा सूचीकृत हुन आएनन्, यही कुरा त हो नि होइन, दर्ता हुन आएनन्।
हो हो हो
हुन त ट्याक्स पनि दिइरहेको रहेछ एक हो, के अरे राजस्व छ,
राजस्व विभागमा दर्ता छन्, 2079 असार 14 गते दर्ता भएका छन् यिनीहरू,
उनीहरूले ठुलो रकम चाहिँ नि मुलुकलाई बुझाइ पनि रहेको रहेछ होइन, त्यो न्युज मिडियाबाट हामीले थाहा पायौँ होइन।
बुझाइरहेका छन्।
अब यो कारणले चाहिँ नि यो दुईटा कुरालाई आधार बनाएर गभर्मेन्ट को चाहिँ नि आधिकारिक व्यक्तिहरू बोलेको सुनिन्छ हो।
हो
अब एकैचोटि ठिक छ, नेपालको कानुन नमान्ने संस्थालाई कानुनको दायराभित्र ल्याउनुपर्छ, तर त्यसका पनि तपाईँको प्रक्रिया चाहिँ नि होला नि त होइन।
ल्याउनुपर्छ होलान्।
अहिले मैले तपाईँको म सम्झेको बेलामा बोलिहाल्छु, यो गएको वैशाखमा हो जस्तो लाग्छ, गएको वैशाखमा सूचना तथा सञ्चार मन्त्रालयको सचिव होइन र एसिया प्रशान्त क्षेत्र हेर्ने होइन, यही तपाईँको सामाजिक सञ्जालको होइन हेर्ने सम्पर्क अधिकृतको बिचमा भर्चुअल चाहिँ नि डायलग पनि भएको रहेछ होइन।
हजुर हो
सरकारले आफ्नो तर्फबाट कुरा राख्यो होइन, हाम्रो डेटा सुरक्षादेखि लिएर होइन सबै के अरे गोपनीयताको चाहिँ नि होइन सुरक्षाको लागि के अरे दर्ता चाहिँ नि हुनुपर्छ भन्ने कुरो सरकारले चाहिँ नि भन्छ होइन।
हो हो
तर के छ भन्दाखेरि उनीहरूको भनाइ के भन्दा पहिला अहिले त तपाईँहरूको चाहिँ कार्यविधिले हामीलाई चाहिँ नि निर्देशन र नियन्त्रण गरेको छ। कानुन बनाउनुहोस् न, कानुन बनाउनुहोस्, हामी चाहिँ नि कानुनी दायरामा चाहिँ नि आउन मन्जुर छु।
हो
अब सरकारको मेन चाहिँ नि उद्देश्य मैले के देखेँ भन्दाखेरि अहिले चाहिँ नि सामाजिक सञ्जाल अलिकति छाडा पनि छ, हेर्नुहोस् होइन, अलिकति होइन धेरै छाडा पनि छ, तर राम्रो पनि छ, राम्रो कुरा पनि आउँछ।
हो हो आउँछ।
जस्तो डिप फेक न्युज होइन, साइबर बुलिङ होइन, अनि तपाईँको के अरे तपाईँको के भन्छ नि हेट स्पिच जस्ता चाहिँ नि अमर्यादित चाहिँ नि अभिव्यक्तिहरू पनि सामाजिक सञ्जालमा आएका छन् होइन।
हो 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 आएका छन्।
अब जिम्मेदार तहमा राष्ट्रको सेवा गरिरहेका उच्च पदस्थ नेताहरूलाई तपाईँले घरमा परिवारसँग बसेर हेर्न नसक्ने गाली गलोच पनि गरिरहेका हुन्छन् होइन।
हो गरिरहेका छन्।
अब त्यो अहिले चाहिँ नि दर्ता हुन आउने बित्तिकै यस्तालाई चाहिँ नि फिल्टरिङ चाहिँ नि हुने भयो होइन, त्यो कारण पनि सरकारले देखाएको छ, त्यसमा चाहिँ नियन्त्रण चाहिँ हुने भयो होइन।
हो
अब जेसुकै भए तापनि हजुर
तर यी विषयहरूमा लचिलो बनेर यी विषयहरूमा जुन अब साइबर अपराध बढ्यो, जुन नाना थरीका कुराहरू सामाजिक सञ्जाल मिडियामा यता छताचुल्लो भयो भन्दैमा जुन कानुन बनाएर नीति नियम बनाएर अगाडि बढ्ने हो कि एग्री बन्द गर्ने उनीहरूलाई?
एभ्री होइन, हेर्नुहोस्, एकैचोटि बन्द गर्दा ठुलो प्राविधिक समस्या आउँछ भन्ने कुरा त तपाईँको यो सामाजिक यो तपाईँको के अरे सेवा दिइरहेका अहिले इन्टरनेट सेवा दिइरहेका पदाधिकारीहरूकै यो 2-3 दिनमा चाहिँ दिएको अभिव्यक्ति चाहिँ हेर्नुहोस् न, गुणस्तर चाहिँ नि हुँदैन, नेटले दिने सेवाको गुणस्तर हुँदैन होइन, लोड पर्छ होइन, अनि वेबसाइटहरू पनि एकदमै कमजोर हुन्छन्, के अरे फास्ट चाहिँ नि हुँदैन होइन भनेर सबै कुराहरू उहाँहरूले चाहिँ नि भन्नुभएको छ होइन।
हो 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 लोड पर्छ। हो तर डिआइजी साहब जुन अदालतले कानुन बनाऊ नियमन गराऊ भन्यो, तर यता चाहिँ बन्द गर्नतिर लाग्यो, यसलाई यो कसरी हेर्नुहुन्छ?
यसले पर्ने चाहिँ नि के भन्नुभयो
जुन अदालतले जुन कानुन बनाऊ नियमन गर यसलाई भन्यो, तर यसलाई बन्द गर त भनेको थिएन नि।
हो, अब मैले अघि भने नि तपाईँलाई बन्द गर भनेकै छैन, अपव्याख्या भयो के। उसले भनेको त के भन्दाखेरि नियमन गर कानुन,
के यो दुई तिहाईको सरकारले दम्ब हो, दुई तिहाईको सरकारको दम्ब हामीले जे गरे पनि हुन्छ भन्ने हो यिनीहरूले?
त्यस्तै देखियो त अदालतको प्रष्ट, मैले पनि त्यो पढेको हो होइन, कानुन बनाएर नियमन गर, तत्काल चाहिँ नि बन्द गर, नियन्त्रण गर त कहाँ छ र?
हो
छैन नि।
छैन।
त्यो समस्याको समाधान हो त होइन नि होइन। आखिर हेर्नुहोस्, यो बन्द भएपछि पनि होइन अनधिकृत ढोकाबाट नेट त चलिरहेछ, चल्छ पनि।
हो चलिरहेका छन्, चलिरहेको
पुष्पकमल दाहालजीको चाहिँ सरकारको पालामा बन्द भएको थियो, रोकिया थियो?
रोकेका थिएन।
थिएन। भिपिएनबाट होइन, चाहे युजर्सको चाहिँ नि प्राइभेसी चाहिँ नि हनन होस्, गोपनीयता भङ्ग होस् होइन, जेसुकै होस्, सरकारलाई चाहिँ नि हानि पुगोस् त्यो छैन होइन।
हो हो हो
तर के भने बन्द, एउटै उद्देश्य नै बन्द। अब अहिले मलाई त के पनि लाग्छ भन्दाखेरि यो चाहिँ नि दुईटा सर्वोच्च अदालतको आदेश को अपव्याख्या र तपाईँको के अरे यो के अरे दर्ता चाहिँ नि नभएको कारण देखाएर
हो। तर दर्ता विषयलाई सरकारले निकै पेचिलो बनाएको छ। तर 2079 असार 14 गते यिनीहरू बकाइदाका साथ दर्ता गरेर कर तिरेर करको दायरामा आइसकेका छन् र कति अहिलेका सरकारी निकायका उच्च पदस्थमा रहेका केही राजनीतिक विज्ञहरूले, राजनीतिक विश्लेषकहरूले पनि भनिरहेको छ करको दायरामा आइसकेकाहरूलाई हामीले त्यसरी निषेध गर्नु पनि ठिक उचित हुँदैन। तर उनीहरूले कर तिरिरहेको छन्, तर हामीले नै कानुन बनाएर त्यो कानुनलाई नीति नियम बनाएर हामीले अगाडि चल्ने हो, तर यसरी बन्देजै गर्नु चाहिँ ठिक होइन भन्ने कुरा गरिरहेको छन् कि।
यसमा चिन्ता हेर्नुहोस् न, यसको मैले मुख्य कुरा बुझेसम्म चिन्ता अहिले चाहिँ नि सर्भिस डेलिभरीमा कालान्तरका सरकारहरू चुकेका छन् हो।
हो हो
अहिले जन आक्रोश चाहिँ नि चुलिएको छ हो।
हो
अहिले माहौल पनि धेरै विकल्प भई आएका होइन पार्टी र उम्मेदवारहरूतर्फ चाहिँ नि बढिरहेको अवस्था छ।
हजुर हजुर
विकल्प होइन, विकल्प जनताले खोजिरहेको चाहिँ अवस्था छ। यस्तो बेलामा सरकारले गर्ने गलत निर्णयहरू पल पल चाहिँ नि नागरिकले निहालिरहेका छन् सोसियल साइट मार्फत होइन।
हजुर हजुर
पल पलका सूचनाहरू तपाईँको सुन्नुहोस् न, अब भोलि बिहानको अखबार चाहिँ नि कुर्नै पर्दैन, पल पलको सूचनाहरू सोसियल मिडियामा चाहिँ नि आइरहेको छ होइन।
हजुर हो
आउने बित्तिकै जनताको जनमत पनि तपाईँको आइहाल्छ होइन।
आइहाल्छ।
तपाईँको आक्रोशको रूपमा भन्नुहोस् कि विरोधको रूपमा भन्नुहोस् कि सुझावको रूपमा भन्नुहोस् कि जेसुकै रूपमा भन्नुहोस्, तत्काल प्रतिक्रिया सोसियल मिडियामा आइहाल्छ।
हजुर
अनि सरकारलाई होइन, राज्यलाई चाहिँ यो के भएको छ, टाउको दुखाइको विषय भएको छ। किनभने एउटा त
यो सरकारले जनताको आवाजलाई, जनताको गुनासोलाई सुन्न सकेन हैन?
त्यही त हो त, त्यो नगर्ने बित्तिकै नसुनेपछि आक्रोश त कहाँ चाहिँ नि अहिले पोखिरहेछ, सोसियल साइटमा छ। अब सोसियल साइटलाई नियन्त्रणमा गर्न के अरे नियन्त्रणमा चाहिँ नि लिनको लागि त त्यही नै हो उपाय, त्यही हो, सरकारले खोजेकै त्यही हो।
सोसल साइड हो, जनताको बोली थुन्न लाग्यो हैन?
हजुर
जनताको बोली निषेध गर्ने, थुन्न बन्द गर्न लाग्यो, ढुङ्गे युगमा पुग्यो हैन सरकार?
हो त, छ त। साइबर एन चाहिँ नि धेरै आकर्षित चाहिँ नि भइरहेको मैले पनि देख्छु होइन। तर मैले भने नि सरकारले ल्याएको योलाई म के भन्छु भने स्वागत योग्य होइन, स्वागत योग्य तर अलोकप्रिय कदम के। हेर्नुहोस्, स्वागत योग्य पनि छ यो, तर अलोकप्रिय देखियो के। हेर्नुहोस् होइन, सबै कुराहरू बुझेर होइन सनै सनै होइन प्रक्रियालाई अगाडि बढाएको भए हुन्थ्यो होइन। एकैचोटि होइन त्यो जुन कि चाहिँ नि जुन चाहिँ नि उपयुक्तै थिएन होइन, प्राविधिज्ञहरूले चाहिँ नि बोलिरहेका छन्, समस्या आउँछ भोलि। अहिले भन्नुहोस् त, अहिले त हामी चाहिँ नि पेपरलेस अवस्थामा छौँ नि होइन, पेपरलेस अवस्थामा करिब करिब होइन, हामीले नेटको सहयोगमै सबै सञ्चार के अरे सरकारी कामहरू चाहिँ नि हामीले गरिरहेको अवस्था छ हो।
हो, अब हो गरिरहेका छौँ। हो, तर
ब्याङ्किङ कारोबार पनि सबै चाहिँ नि हुन्छ होइन। त्यसले गर्दा डिजिटल चाहिँ नि प्लेटफर्ममा हामी आधारित भइसक्यौँ, अब आश्रित भइसक्यौँ,
भइसक्यो। अहिले त सामान्य नागरिकको जीवनदेखि लिएर जुन देशका सर्वोच्च पदमा रहेका व्यक्तिहरूसँग जोडिएको विषय
जीवन पद्धतिसँग गाँसिएको छ। तपाईँलाई म भनौँ हेर्नुहोस्, अहिले मैले 2-3 दिनमा चाहिँ नि सिनियर सिटिजनहरूको चाहिँ नि अभिव्यक्ति हेरेँ, सरकारको विरुद्ध यति आक्रोशित उहाँहरूले भद्र ल्याङ्ग्वेजमा है, फेरि भद्र ल्याङ्ग्वेजमा बोल्नु भएको छ।
हो, हो,
हेर्नुहोस् त, तपाईँ हामी पनि त जस्तो मेरै भन्नुहुन्छ भने मेरो परिवार सबै बाहिर छ, मेरो श्रीमती समेत होइन, मेरो छोरी ज्वाइँ छोरा बुहारी मेरो श्रीमती सबै, मेरो ग्रान्ड चाइल्डहरू सबै बाहिर छु, म मात्रै छु यहाँ।
बाहिर हुनुहुन्छ विदेश
रात पर्ने बित्तिकै मेरो चाहिँ टाइम पास गर्ने साधन के हो त, त्यही हो होइन।
हो।
सबै कुराहरू अब हेर्नुहोस् न, हेर्नुहोस् सामाजिक हेर्नुहोस् है, हो सामाजिक सम्पर्क पनि टुट्यो होइन।
अब सम्बन्ध नै टुट्यो होइन, जुन फोन गर्नुपर्ने सञ्चार माध्यम नै टुट्यो, टुट्यो
हेर्नुहोस् है, सामाजिक सम्पर्क पनि टुट्यो, सरकारको चाहिँ नि अन्तर्राष्ट्रिय छवि पनि तपाईँको राम्रो देखिएन, किनभने मानव अधिकार आयोगहरूले मानव अधिकारको क्षेत्रमा काम गर्ने विदेशी चाहिँ नि अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले यो विषयलाई गम्भीर रूपले चाहिँ हेरेको छ।
हो, देखिएन, आपत्ति जनाइसकेका छ, विज्ञप्ति निकालिसक्यो उनीहरूले,
हाम्रै राष्ट्रिय मानव अधिकार आयोगले पनि सरकारको गम्भीर ध्यान आकर्षण गरिसक्यो।
हो, गरिसक्यो हो,
उद्यमीहरू होइन, स्टार्टअप व्यापारमा लागेकाहरू हेर्नुहोस् त, यसले त के गर्यो भन्दाखेरि टार्गेट एउटा के अरे क्षेत्रलाई देखायो, तर कोलाट्रल ड्यामेज चाहिँ नि विभिन्न क्षेत्रलाई भयो के।
व्यापार
टार्गेट चाहिँ नि के भयो भन्दाखेरि सोसियल मिडिया बन्द गर्ने, कोलाट्रल ड्यामेज कहाँ भयो, सम्पर्क विच्छेद भयो, उद्योग धन्दा व्यापारहरू सरकारलाई नै चाहिँ नि आर्थिक चाहिँ नि हो, सरकारकै चाहिँ हो।
हो, हो, सम्पर्क विच्छेद भयो, उद्योग धन्दा व्यापार बिजनेस विज्ञापन सबै सम्पूर्णमा, कलाकार पत्रकारदेखि सम्पूर्णमा गयो नि त।
यस हेर्नुहोस् त, एउटा यो भन्दाखेरि गर्नुपर्छ, राम्रो हो, कानुनको विदेशी सङ्घ संस्थाहरू दर्ता हुन आउनुपर्छ, त्यसमा कुनै सन्देह छैन होइन। अब तपाईँको कुनै फैसला तपाईँ दशौँ वर्षसम्म पनि गर्नुहुन्न कोर्टको होइन।
हो
अब अहिले चाहिँ नि सम्मानित अदालतको चाहिँ नि आदेश हामीले मानेको हो भनेर जुन आधिकारिक व्यक्तिहरूबाट चाहिँ आउँछ नि त्यो अभिव्यक्ति, त्यो पत्याइदिने कसले?
हो,
तपाईँले हामीले होइन। त्यही भएर म त्यो मैले भने नि यो स्वागत योग्य निर्णय चाहिँ नि के भयो त भन्दाखेरि गलत अलोकप्रिय ढङ्गबाट आयो कि।
अलोकप्रिय। जुन अब यतिखेर कवि अर्जुन पराजुलीले लेखेका छन्, सामाजिक सञ्जाल बन्द गर्नुपर्छ किनकि देश लुटेको दुनियाँले चाल पाए। त्यही हो, दुनियाँले चाल पाएपछि देश लुटे, देशमा भ्रष्टाचार गरेको दुनियाँले चाल पाएपछि बन्द गर्नु परेको
सही कुरा हो होइन। हेर्नुहोस्, नागरिकले दुई दशक अगाडिको नागरिक होइन के। अब हेर्नुहोस्, 2 दशक अगाडिको नागरिक छैन। अब हेर्नुहोस्, लिट्रेसी रेट बढेको छ होइन।
हो। हजुर
तपाईँको के अरे साइबर साक्षरता नभए तापनि, साइबर साक्षरता चाहिँ नि सरकारले गराउन नसके तापनि वा चाहिँ नि तपाईँको सम्बद्ध निकायहरूले होइन यो क्षेत्रलाई चाहिँ नि के अरे प्रदूषण रहित बनाउनको लागि साक्षरता, साइबर साक्षरता र प्रशिक्षण नदिए तापनि डिजिटल चाहिँ नि प्लेटफर्ममा अहिले गतिविधि गरिरहेका युवाहरू शिक्षित छन्, 2 दशक अगाडिका जस्ता छैनन्।
हजुर हजुर हजुर, हो, शिक्षित छन्।
अब सम्पूर्ण कुरामा तत्काल धारणा चाहिँ नि बनाउँछन्। हेर्नुहोस्, अब अहिले त के छ भन्दाखेरि अब नागरिकले पल पलको सूचनाहरू चाहिँ नि डेभलप गरेर तपाईँको सरकारको विरुद्धमा टीका टिप्पणीहरू गरिहाल्छन् एकैछिनमा,
जुन अहिले डिआइजी साहब के भनिरहेको छन् भने यो सरकारले आफ्ना कुकार्यहरू, काला कर्तुतहरू लुकाउनको लागि भए पनि जुन सामाजिक सञ्जाल बन्द गर्ने चेष्टा अगाडि बढेको हो भन्ने कुरा आइरहेछ, तपाईँको भनाइ के छ?
होइन? त्यसमा सत्यता छ, होइन? त्यो पुरै सत्यता नभए पनि त्यसमा सत्यता छ, होइन? तपाईँको सुन्नुहोस् न गिरिजी, यो विदेशमा पनि होइन, विदेशका पनि देशहरूमा पनि होइन, तपाईँको सोसियल साइटहरू बन्द चाहिँ नि भएका छन् कि आंशिक होइन, म तपाईँलाई भन्दैछु, आंशिक चाहिँ नि बन्द छन् कि।
तर विकल्प दिएका छन् नि। हो
जस चिन हेर्नुहोस्, रुस हेर्नुहोस्, अस्ट्रेलिया चाहिँ नि हेर्नुहोस्, होइन, पाकिस्तान चाहिँ नि हेर्नुहोस्, होइन, अब विभिन्न देशमा फेरि चाहिँ नि के अरे दर्तामा पनि आएका छन्, होइन?
हो हो,
यो दुइटै छ के, होइन?
आएका छन्। हो
अब त्यहाँ चाहिँ नि के हुन्छ भन्दाखेरि विदेशतिर मैले अध्ययन गरे अनुसार आफ्नो राष्ट्रिय सुरक्षालाई हेरेका छन्, राष्ट्रिय हितलाई चाहिँ नि हेरेका छन्, होइन, सामाजिक स्थायित्वलाई चाहिँ नि हेरेका छन्।
हो,
यो राष्ट्रिय सार्वभौम चाहिँ नि यो मुलुकका यी चाहिँ नि महत्त्वपूर्ण पक्षमा कुनै चाहिँ नि अप्रिय गतिविधि, नेगेटिभ गतिविधि चाहिँ नि भइरहेछ भने त्यस्तो बेला चाहिँ नि आंशिक कुन क्षेत्रलाई चाहिँ नि ब्लक गर्ने गरेका छन् के।
मुलुक हजुर
तर सरकारको चाहिँ नि विरोधमा त जनता चाहिँ नि आएका कहाँ छन् र? हेर्नुहोस् त, अहिले कुनै यस्तो के अरे वर्ग क्षेत्र मलाई देखाइदिनुहोस् जो चाहिँ नि यो निर्णयको चाहिँ नि विरोधमा नहोस्।
छैन। हो, चौतर्फी विरोध छ होइन, चौतर्फी आलोचना।
हेर्नुहोस्, छ एकदम। अब हामी त हेर्नुहोस्, अब विभिन्न मिडियाहरू चाहिँ हेर्छौँ, हजुर
तर यो सरकारले के जनता सामु जनतालाई दिनुपर्ने डेलिभरी दिएर जुन आफ्नो लोकप्रियता कमाउनु त कता छ कता, झन् उल्टो बाटोतिर हिँड्ने चेष्टा किन गर्छ यो?
हो। अब हेर्नुहोस्, तपाईँले अघि नै भन्नुभयो होइन, अघि एकजना व्यक्तिको चाहिँ नि के अरे टिप्पणी सुनाउनु भयो नि मलाई, त्यही हो।
उल्टो बाटो किन हिँडेको यो?
हेर्नुहोस्, अब सरकार चाहिँ नि अब विभिन्न समयका होइन, विभिन्न समयका सरकारहरू चाहिँ इमान्दार देखिएनन्। देखिएको भए त तपाईँको छोटो समयमा कुनै कुनै एउटा चाहिँ व्यक्ति वा व्यक्तिको पार्टी चाहिँ नि विकल्प भएर चाहिँ नि कहाँ आउँथ्यो र?
हो
अहिले त हो दो पोलिटिकल पार्टीहरूले नयाँहरूलाई विकल्प मान्दैनन्, होइन? त्यो कुरो बेग्लै हो। उहाँहरूले चाहिँ नि सोसियल मिडिया भन्नुहोस् कि डेली बोल्ने अभिव्यक्तिहरूमै चाहिँ आउँछ, उहाँहरूले विकल्प मान्नुहुन्न। पानीको के अरे फोका हो त्यो, केही समयलाई चाहिँ नि ऊ आएको हो, त्यो चाहिँ नि जान्छ भनेर भन्नुहुन्छ।
हो
एकचोटि मलाई हेर्नु, यो सन्दर्भमा एउटा कुरा के आयो भन्दा, म सङ्खुवासभाको जिल्लाको डिएसपी थिएँ होइन, त्यो बेलामा माओवादीहरू चाहिँ नि बढिरहेको अवस्था थियो।
हो
खुमबहादुर खड्का, दिवंगत खुमबहादुर खड्काज्यू चाहिँ नि गृहमन्त्री हुनुहुन्थ्यो।
हजुर
मैले न्युजमा चाहिँ के सुने भन्दाखेरि के कुरा गर्नुभयो तपाईँहरू, सायद उहाँ विराटनगर निरीक्षणमा गएको समयमा हो क्या अरे, तपाईँहरू के कुरा गर्नुभएको, यो भरुवा बन्दुक, यो के अरे भाला खुकुरी लिएर पनि कहीँ जनयुद्ध चाहिँ नि सफल हुन्छ? यो यस्ता हास्यास्पद कुरा नसोध्नुहोस् न भन्नुभएको मलाई अझ पनि याद छ। हेर्नुहोस् त उहाँको त्यो अभिव्यक्ति लाई चाहिँ नि हेर्नुहोस् त, यो के अरे कुन अवस्थामा चाहिँ नि उहाँहरू देखिए, राज्य झुक्नु पर्यो हो कि होइन?
हो, राज्य झुक्नु पर्यो
भनेपछि कुनै पनि विषयलाई गम्भीरताको रूपमा लिन हुन्न हेर्नुहोस्, किनभने जनता नै हो सर्वेसर्वा, होइन? हामी भनौँ न आज
कि अहिले देशको प्रधानमन्त्री केपी शर्मा ओली, केपी शासनले के जनतालाई टेर्दैन? जनतालाई के मान्दैन? नर्मल सम्झिन्छ?
अब होइन, जनता नै सर्वोपरि हो होइन।
जनतालाई सर्वोपरि त देखेन यो सरकारले,
अब सरकार बनेकै सरकारै जनताको त हो नि होइन, जनता होइन हो त।
तर देखेन, कुचेल्यो अहिले त
कतिपय मुद्दाहरूमा सरकार चाहिँ नि नागरिक प्रेमी देखिएन होइन, त्यो चाहिँ नि अलिकति शोचनीय विषय चाहिँ छ।
देखिएन।
हेर्नुहोस्, शोचनीय विषय छ।
जुन हेर्नुहोस् त, जुन हजुर सोसल मिडिया बन्द गर्छ यही सरकारले, तर यही सरकारका उच्च पदाधिकारीहरू प्रधानमन्त्री केपी शर्माको सचिवालयले, प्रधानमन्त्रीका वरिपरि नाच्ने अरू कार्यकर्ताहरूले सामाजिक सञ्जाल चलाइरहेका छन्।
अब हो, आज पनि
हेर्नुहोस् त, सर्वसाधारणलाई चाहिँ बन्द गर्छ, आफूले चाहिँ चलाइरहेछन्।
आज त्यही कुराहरू चाहिँ नि आज सोसियल मिडियामा छ्यापछ्याप्ती विरोध चाहिँ नि भइरहेछ होइन।
हो
ठिक छ, सरकारले चाहिँ नि कानुनको दायरामा कुनै विदेशी सङ्घ संस्थालाई नेपालमा आएर व्यापार आम्दानी गर्छ भने ल्याउनुपर्छ, तर जब सरकारले नै निर्णय गरिसकेपछि होइन, निर्णय गरिसकेपछि कि त तत्काल लागू हुनु पर्यो, लागू पनि हुँदैन र उहाँहरूकै चाहिँ नि सचिवालय होइन, के अरे विभिन्न मिटिङमा भएका गतिविधिहरू छ्यापछ्याप्ती चाहिँ नि सोसियल मिडियामा देखिन्छन्।
हो हो,
अनि त्यसपछि भनाइ र गराइमा चाहिँ नि भिन्नता देखियो त, हो त,
तर अब हजुर देखियो त, फरक देखियो। हेर्नुहोस् त, बन्द गर्छु भन्ने प्रधानमन्त्री आफैले पोस्ट गर्दै हिँड्ने।
मैले पनि हेरेको थिएँ। हजुर,
जुन अब यतिखेर जुन सामाजिक सञ्जाल यत्रतत्र बन्द गरिरहँदा जनतामा निकै निराशा पनि छ र आक्रोश पनि छ। तर यति भइरहँदाखेरि यतातिर प्रधानमन्त्री चाहिँ फेसबुक पोस्ट गर्दै जाने, यतातिर जनतालाई चाहिँ निराशा बनाउँदै जाने र एकपछि अर्को बन्द गर्दै जाने। अब जनतालाई विकल्प दिनु पर्दैन र भने?
पर्छ। हेर्नुहोस्, मैले चाहिँ नि के भन्न चाहेँ भने एउटा चाहिँ नि पूर्व अनुसन्धान अधिकृतको नाताले होइन, नेपालको चाहिँ नि साइबर अपराध अनुसन्धान गर्ने ब्युरोको क्षमता हामी बढाउन र त्यसलाई चाहिँ नि वैज्ञानिक प्रविधिबाट सुसज्जित गरौँ। जस्तो यदि विकृति छ, सोसियल मिडियामा विकृति छ भने कुन एजकालाई चाहिँ नि कुन एज पुगेपछि सोसियल मिडिया ह्यान्डल गर्न दिने त्यो नियम ल्याउन के अरे तपाईँको के अरे विज्ञहरू राखेर चाहिँ नि होइन तपाईँको डिस्कोर्स गरौँ न, होइन, बैठक गरौँ, 1 घन्टा 2 घन्टा 2-4 दिनकै गरौँ न, होइन, गरेर चाहिँ नि सोसियल मिडियालाई चाहिँ नि अनुशासनमा चाहिँ नि राख्नको लागि युजर्सहरू के होइन, डिजिटल मिडियामा चाहिँ नि सक्रिय भएका युवाहरूलाई होइन तपाईँको नियमन गर्न अनुशासनमा राख्नको लागि के गर्ने भन्ने जुन अरू अरू देशले चाहिँ नि जुन अपनाएका छन् नि प्रक्रियाहरू, त्यो गरौँ न, होइन।
हो, यो साइबर अपराध धेरै बढ्यो भन्ने कुरा गरिरहेछन्।
यो
यो सामाजिक सञ्जालबाट साइबर अपराध धेरै बढ्यो र साइबर अपराध बढिसकेपछि प्रहरी प्रशासनले पनि यी विषयहरूमा अनुसन्धान गर्न असहज भएको कारणले पनि चाहिँ सामाजिक सञ्जाल नेपालमै दर्ता हुनुपर्छ भन्ने पनि भनिरहेछन् के।
हो, त्यो पनि हो, त्यो पनि हो, त्यो एकदम ठिक हो, होइन, त्यो ठिक हो। त्यसको साथसाथै तपाईँको के अरे सूचना प्रविधि प्राधिकरण पनि गठन गर्ने भन्ने चाहिँ नि धेरै पहिलादेखि भएको थियो।
हो
त्यसमा विज्ञता हासिल गरेका अहिले भन्नुहोस् न, साइबर ब्युरोको समस्या के भन्दाखेरि गरिरहेछन्। हेर्नुहोस्, जनशक्ति कम छ, दक्षता चाहिँ नि कम छ, कुनै विषयगत कुरा साइबरसँग गाँसिएका कुनै विषयगत चाहिँ नि कुराहरू लिन पर्ने भने विज्ञहरूलाई हायर गर्नुपर्ने अवस्था छ।
हो हो,
त्यो भयो भने तपाईँको गोपनीयता भङ्ग हुने अवस्था हुन्छ, होइन। यो धेरै पहिलादेखि विद्युतीय कारोबार ऐनले अब यो क्षेत्रलाई समेट्न सक्दैन के, होइन, यो क्षेत्रलाई समेट्न सक्दैन। साइबर ब्युरोमा चाहिँ काम गरिरहेका चाहिँ अफसरहरूको आफ्नै समस्या छ। मैले तपाईँलाई अघि मैले भनिसकेँ नि, साइबर अपराधमा संलग्न भएका अधिकृतहरूको चाहिँ नि दक्षता अभिवृद्धि गर्नुपर्छ अब, होइन।
समस्या छ,
त्यसलाई चाहिँ नि साधन स्रोत जनशक्तिले निपुण गर्नुपर्छ, होइन। अनि नयाँ नयाँ चाहिँ नि कानुनहरू ल्याउनु पर्यो। त्यो त विगत धेरै वर्षदेखि चाहिँ नि आवाज उठिरहेको छ, तर अब त्यतातिर चाहिँ नि ध्यान छैन।
उठिरहेको छ,
हेर्नुहोस् है, अब आफू विरुद्ध अनर्गल चाहिँ नि केही कुराहरू चाहिँ नि उहाँहरूले गरेका कमी कमजोरीलाई छरपष्ट रूपले चाहिँ नि सोसियल मिडियामा ल्याइदिँदाखेरि होइन, अब उहाँहरू सबैलाई चाहिँ नि हेडेक हुने भयो।
छैन। हो, ठिक छ सर।
अनि
जुन सामाजिक सञ्जालको विधेयक जुन संसदमा पारित हुन बाँकी छ, विचाराधीन नै छ, तर यता मन्त्रालयबाट सिधै अगाडि बढाएर निषेध गरेको छ, बन्द गरेको छ।
हो
किन संसदमा यी विषयहरू संसदमा जानु पर्दैन थियो? संसदमा प्रवेश गरेर बहस हुनु पर्दैन थियो?
विधेयक भनेको तपाईँको प्रस्तावित कानुन हो नि, होइन।
हो,
कुनै देशमा कुनै चाहिँ नि कानुनको अभाव भयो भने त्यो अभाव चाहिँ नि विधेयकले चाहिँ नि उ गर्छ, होइन, के अरे तपाईँको पुरा गर्छ। विधेयक बनाएर चाहिँ नि विधेयक चाहिँ अल्पत्र छ, हेर्नुहोस् त।
अल्पत्र छ,
अब कार्यविधिबाट चाहिँ नि के अरे हामी काम गर्छौँ, त्यही भएर समस्या त्यहीँ छ कि उनीहरूले पनि भन्छन् तपाईँ कानुन बनाउनुहोस् न।
गर्यो होइन? यो दुई तिहाईको सरकारले संसदमा फेस गर्न नसक्ने, संसदमा विचाराधीन रहेको विधेयकलाई चाहिँ हेर्न नसक्ने, सामाजिक सञ्जाल विधेयक छ नि त लग्या, तर हेर्न नसक्ने, तर अर्को छोटो बाटो अपनाएर
मैले हो त्यही त मैले न्युजमा पनि पढेको के, धेरै समय अगाडि मैले पढेको हो, सम्बन्धित मेटा भन्नुहोस् कि अन्य भन्नुहोस्, उहाँहरूको भनाइ के छ भन्दाखेरि कानुन बनाउनुहोस् न, हामी कानुनको दायरामा आउन तयार छौँ।
हो आउँछौ।
यही गएको वैशाखमा पनि तपाईँको सञ्चार सचिवसँग यही डाइलग चाहिँ नि भएको रहेछ।
हो
नेपाल सरकारले नै त्यो कुरा चाहिँ बाहिर ल्याएको हो, होइन।
हो
त उनीहरू त तयारै छन् त आउनलाई, होइन, अन्य देशमा पनि, अन्य देशको
किन यी नेताहरूले आफ्नो हातको मुठीको गोजीको त्यो कब्जामा राख्नलाई गरेको हो यिनीहरूले?
सुन्नुहोस् न, भारत लगायत अन्य देशहरूमा उनीहरू चाहिँ नि के अरे त्यो देशको कानुनको चाहिँ नि अन्तर्गत बसेकै छन् नि। यहाँ पनि। तर हामी कहाँ खोइ हरेक कुरा चाहिँ नि के छ भन्दाखेरि आवश्यकताको चाहिँ नि एडक बेसिसमा छ के, एडक बेसिसमा तत्काल केही परिहाल्यो भने गर्ने, त्यसपछि चुप्प लाएर बस्ने।
हो हो,
हेर्नुहोस्, त्यसले गर्दा नै चाहिँ नि हरेक क्षेत्रमा चाहिँ नि प्रभावकारी रूपले सरकारको उपस्थिति चाहिँ नि नदेखेको हो कि। हेर्नुहोस्,
सरकार के अरे संसदमा फेस गर्न आँट गरेन होइन, दुई तिहाईको सरकारले संसदमा पेश गर्न सकेन, तर यता सञ्चार मन्त्रालयबाट चाहिँ अगाडि बढायो कानुन नीति नियम,
अब खोइ के हो, अब उहाँहरूलाई पनि थाहा होला। हेर्नुहोस् है, अहिले हेर्नुहोस् त, तपाईँको के अरे सूचनाको हक भनेको त होइन संविधानले दिएको हक हो, त्यो स्वतन्त्रताको हक होइन, सुसूचित हुने हक, सूचनाको हक, अभिव्यक्ति स्वतन्त्रता संविधानले चाहिँ नि ग्यारेन्टी गरेको विषयहरू हो।
संविधानले दिएको स्वतन्त्रताको हक हो, ग्यारेन्टी गरेको विषय
हेर्नुहोस् त, हामी कहाँ त के छ, नियम कानुनलाई परिपत्रले काट्छ।
काट्छ।
मान्नुहोस् न तपाईँ, म सर्भिसमा हुँदा पनि होइन ऐन बनाएको छ, कानुन बनाएको छ, कानुनमा चाहिँ नि व्यवस्था भएको कुराहरू परिपत्रले काट्छ। सोध्नुहोस् न अहिलेको बालवाला राष्ट्र सेवकहरूले त भन्नुहुन्न।
तर भएका नीति नियम कानुनलाई कुल्चेर किन माथि चढ्छन् यिनीहरू?
हेर्नुहोस् है, त्यही त हो त, सबै अब एक छत्र छ उहाँहरूको होइन। अब जहिले पनि यही तिनवटा, सुन्नु न, जहिले पनि यही तिनवटा ठुला पार्टीकै सरकार बन्या छैन।
तर सधैँ राज्य त यिनीहरूको हुँदा रहँदैन।
तपाईँ हेर्नुहोस् न, 2 दशक अगाडिदेखिको पोलिटिकल हिस्ट्री चाहिँ नि हेर्नुहोस् त, हाम्रो यही तिनवटा दल नै छन् होइन।
हो हो हो
बिचमा त माओवादी अलिकति लेट आयो होइन, यही तिनवटा त उहाँहरू नै हो।
हो
जनताले विश्वास चाहिँ नि गरेको पनि हो उहाँहरूलाई हो।
हो।
तर अहिलेका दिनहरूमा केही वर्ष यता चाहिँ नि त्यो विश्वास चाहिँ नि हदैसम्म स्खलित चाहिँ नि भएको अवस्था छ। हेर्नुहोस्
कतिले भन्दैछन् क्या अब नयाँ दलहरू, नयाँ युवाहरू जुन रासोपा, रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङ, गोपी नयाँ युवाहरू आउँदै गर्दा नयाँको चर्चा देखेर पनि तर्सेको हो भन्ने कुरा पनि आएको छ के।
होइन, त्यसमा पनि सत्यता छ, मैले सत्यता छैन भन्दिनँ, किनभने धेरै अब तपाईँ धेरै टाढा चाहिँ नि किन जाउँ होइन। अब राजा, पूर्व राजा, राज संस्थाको विरुद्धमा 2 वर्ष अगाडि तपाईँले यताउता अलिकति कता कता चाहिँ नि त्यो संस्थाको समर्थनमा के अरे नागरिकहरू बोलेको चाहिँ नि सुनिन्थ्यो।
हो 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 हो, चोक चोकमा चिया पसलमा सुनेको सुनिन्थ्यो।
अहिले हेर्नुहोस् त, अहिले हो चिया पसलहरूमा, मन्दिर के अरे उसमा, एयरपोर्टमा राजा जाँदाखेरि एयरपोर्टमा, राजा बस्ने होटलमा, राजा दर्शन गर्न जाने चाहिँ नि मन्दिरहरूमा 10-20 जनाको चाहिँ नि उपस्थिति हुन्थ्यो।
हो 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 हो
आजको मितिमा हेर्नुहोस् त, नयाँ राष्ट्रिय स्वतन्त्र पार्टीको रविजी होइन छोटो के अरे पत्रकारिताको क्षेत्रबाट राजनीतिमा आउनुभयो, हामी सबलाई थाहा छ।
हो, थाहा छ।
40 वर्षदेखि राजनीति गरेका व्यक्तिहरू अहिले 1 डिजिटमा उहाँको संसदीय सिट चाहिँ नि मा जित्नु भएको छ।
हो
रविजीको चाहिँ नि हेर्नुहोस् त, त्यत्रो सिट आयो, त्यत्रो जनताले चाहिँ नि विश्वास गरे आयो।
हो, 21 सिट आयो, 12 लाखभन्दा बढीले समर्थन गरे, भोट दिए।
त्यो आएको कुरालाई त हो भन्नु पर्यो नि, त्यो सत्यतालाई त, त्यो सत्यलाई त ग्रहण गर्नु पर्यो नि। भोलि ठिक छ उहाँको पार्टीलाई जनताले नरुचाउला होइन, अर्को विकल्प खोज्ला होइन।
हो,
हामीले राम्रो भनेर ल्याएको पार्टी उहाँले के अरे साँच्चीकै उहाँले चाहिँ चाहेर हो कि नचाहेर हो कि अहिले अपराधको चाहिँ आरोप उहाँमाथि लागेको छ होइन, लागेको छ।
लागेको छ,
अब अझै पनि केही समय चाहिँ नि होइन उहाँको चाहिँ नि त्यो ट्रायल बाँकी नै चाहिँ रहन्छ।
बाँकी
यो अवस्थामा चाहिँ नि नागरिकहरूले फेरि अर्को कुनै विकल्प चाहिँ नि खोजेर जान पनि सक्छ। त्यो उहाँहरूको चाहिँ नि स्वतन्त्रता हो होइन, उहाँहरूको व्यक्तिगत विचार हो होइन।
जान पनि सक्छन्। जनताको स्वतन्त्रता विचार हो।
तर जेसुकै भए तापनि राष्ट्रिय स्वतन्त्र पार्टी, यो बालेन, राजा, हर्क साम्पाङ, गोपीजी आउनु त आएको हो नि त। त्यो तपाईँको गोपीजीले जितेको ठाउँमा, बालेनले के अरे बालेनले जितेको ठाउँमा अनि हर्कले जितेको ठाउँमा त्यहाँ त अहिलेका इस्ट्याब्लिस ठुलो पोलिटिकल पार्टीका के अरे कार्यकर्ता भोटर्स त थिए होला नि त, तर जित्यो उहाँहरूले।
थिए, जित्यो।
त्यो किन हो त्यो? देखे जुन विश्वासका साथ हामीले सत्तामा उहाँहरूलाई चाहिँ नि सत्ताको साँचो हामीले सुम्पियौँ, त्यो सत्ता चाहिँ नि सुरक्षित भएन।
हो, रवि लामिछानेको पार्टी रासपादेखि तर्सियो होइन सरकार अब 84 को लागि।
त्यस्तो देखिन्छ, किनभने अब जनताहरूको अहिले
देशको प्रधानमन्त्री केपीजीले के भन्नुभएको छ? आफ्ना कार्यकर्ताहरू परिचालन गरेर भए पनि 84मा बहुमत ल्याएरै छाड्छौँ। यो अभिव्यक्तिलाई कसरी हेर्नु भएको छ? के कार्यकर्ता परिचालन गरेर के जनतालाई के हाइज्याक गर्ने, जनतालाई कब्जामा लिने भन्ने को हो कि के हो यो?
मलाई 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 तपाईँले अस्ति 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 मैले कता सोसियल तपाईँहरूकै मिडियामा त्यो सुरक्षित छ होइन, मैले आजभन्दा हप्ता दिन अगाडि पनि मैले सुनेको थिएँ।
हो
अब के अरे माओवादीको केन्द्रीय अध्यक्षले बोल्नुभएको मैले सुनेको थिएँ, यहाँहरूकै मिडियामा त्यो सुरक्षित छ।
हजुर,
अब त्यो पहिलाको जस्तो इलेक्सन हुनुपर्छ, बुथ कब्जा गर्नुपर्छ होइन, तपाईँले सुन्नु भएको छ कि छैन? बुथ कब्जा गर्नुपर्छ पहिलेकै जस्तो, अब सोझो के अरे भएर चाहिँ नि जितिन्न है भनेर उहाँले बोलेको मैले हप्ता दिन अगाडि मात्र कुन मिडियामा बोल्नुभयो मलाई थाहा भएन, तर आएको छ हेर्नुहोस्।
हो
अब डर छ, सबैलाई डर छ, किनभने इमान्दार हुनु भएन उहाँहरू होइन, इमान्दार
नाङ्गियो होइन, सामाजिक सञ्जालले नङ्गाइदियो, त्यो आफ्नो नाङ्गोलाई छोप्नको लागि भयो भने बन्द निषेध हान्नु पर्यो।
हो। प्रत्येक दिन हेर्नुहोस् त, प्रत्येक दिन सामाजिक सञ्जाल साथै प्रिन्ट मिडियाहरू चाहिँ हेर्नुहोस् त, प्रत्येक दिन तपाईँ चाहिँ नि पेपर किनेर ल्याउनुहोस्, हेर्नुहोस्, ठुला ठुला तपाईँको त्यो स्क्यान्डलहरू, आर्थिक भन्नुहोस् अन्य भन्नुहोस्, एभ्री डेको चाहिँ नि न्युजमा हुन्छ।
हो हो,
र प्रत्यक्ष अप्रत्यक्ष रूपले हेर्नुहोस् त त्यसमा संलग्नता कसको छ भन्दाखेरि ठुला दलकै चाहिँ नि नजिकको छ।
ठुला दलकै छ।
ल हेर्नुहोस्, प्रत्येक दिनको न्युजमा मैले त्यत्तिकै आधा बेसलेस चाहिँ नि बोलेको होइन, हेर्नुहोस् छ नि होइन। त्यसले गर्दा इमान्दार उहाँहरू हुनु भएन। अझ पनि म त पटक पटक भन्छु के सायद अन्यले
के त जनताको सामु इमान्दारिता भएर जनता सामु जुन रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङको जुन चर्चा छ, जुन पपुलारिटी छ, त्यो अवस्था पुग्ने यी नेताहरूले हैसियत बनाउन सक्ने अवस्था बन्दैन र भने।
हेत्तेरिका आज पनि मैले हेरिरहेको थिएँ कता यो बालेन शाह र स्वतन्त्र कुन चाहिँ नि कहाँको कुन कार्यक्रममा जाँदाखेरि तछाड उनीहरूलाई भेट्न, उनीहरूसँग फोटो खिच्न, हेर्नुहोस् त, ओहो त्यो अवस्था चाहिँ नि आइसक्यो।
इन्द्र जात्रामा आज जुन हजुर
भोलि उहाँहरूलाई नागरिकले विश्वास गर्ला नगर्ला, चुनावमा जिताउला नजिताउला, त्यो समयले देखाउने कुरो हो।
हो हो
आजको मितिमा चाहिँ हेर्नुहोस् त, अन्य ठुला दलका नेताहरू कुनै मुभमेन्ट कुनै कार्यक्रममा जाँदाखेरि होइन त्यो अवस्था चाहिँ छ त देखिन्न नि होइन, त्यो त आँखाले देखेको चिज हो नि त,
हो देखिन्न, चोर देश छोडका नारा लाग्छन् उनीहरू पुगेपछि
हो त, त्यो त आँखाले देखिया छ नि त, त्यो त हामीले हावादारीमा बोलेको त होइन।
होइन।
म आजको मितिमा पनि भन्छु के तपाईँहरू जुन तपाईँ म जुन अवस्थामा छौँ नि, यही एमाले काङ्ग्रेसहरू ठुला दलहरूले चाहिँ यो अवस्था ल्याएको होइन।
हो
गणतन्त्रसम्मको यात्रा त अहिलेको नयाँ विकल्प भएकाहरूले त ल्याएको त होइन, उहाँहरूले हो।
हो होइन
अझ पनि म चाहिँ नि भन्छु, जेल नेल परेको त उहाँहरू हो नि, जेल खाएको नेल खाएको त उहाँहरू हो नि।
हो
म आज पनि त्यो भन्छु कि उहाँहरूको then त अविस्मरणीय छ नि।
छ
तर हेर्नुहोस् त, केही वर्ष यता दलहरूका गतिविधि चाहिँ नि हेर्नुहोस् त, जनता कति निराश छन् हेर्नुहोस् होइन।
निराश छन्।
अझ पनि
दिनमा 2000 भन्दा बढी विदेशी छन्।
अब चाहिँ नि अब कुन बेला चाहिँ नि जनताको फेभरमा काम गर्ने समय त छैन।
छैन, आइसक्यो
84 आइसक्यो, धेरै त छैन नि होइन, 2-2.5 वर्ष छ होइन, आइसक्यो।
छैन।
त्यो यो ठुला दलको चाहिँ नि हेर्नुहोस् ग्रास लेभलसम्म चाहिँ नि कार्यकर्ता छ होइन, नेपालको माटो बुझेका छन्, भूगोल बुझेका छन्, नयाँले नबुझेको भने होइन, फेरि मैले नयाँले पनि बुझेका छन्, तर हिजोका दिनमा त उहाँहरूको योगदानलाई त नकार्न त मिल्दैन नि त।
हो बुझेका छन्
अब अहिले अब त्यसैलाई नै पुँजी बनाएर चाहिँ नि राखेर 84मा चाहिँ नि जितिएला भन्ने त्यो कुरा त म त देख्दिनँ हेर्नुहोस्
जुन हजुर 84मा देखिन्न होइन त्यो।
होइन। अहिलेको माहौलमा नयाँले सोचे जस्तो त्यो पुरा परिवर्तनको सम्भावना त म देख्दिनँ है। तर केही चाहिँ नि राजनीति पटाङ्गिनीमा, मुलुकको राजनीतिमा केही न केही सङ्ख्यात्मक होला संसदमा होइन, सङ्ख्यात्मक अथवा कुनै हिसाबले केही न केही परिवर्तन चाहिँ हुन्छ हेर्नुहोस्।
हो रवि लामिछाने भनेअनुसार अब केही समयपछि संसदमा देखेका नेताहरूका टाउकाहरू यहाँ देखिने छैनन्।
कसले भनेको?
रवि लामिछानेले भनेअनुसार अब
धेरै नेताहरू नदेखिन सक्ने अवस्था चाहिँ नि आउन सक्छ। हेर्नुहोस्, किनभने आजको चाहिँ नि यो सिनारियो चाहिँ हेर्दा, आजको जुन अहिलेको छ नि सिनारियो हेर्दा मैले त्यस्तो देख्छु होइन।
84मा बन्छ होइन? हो
तर अझ पनि समय त धेरै नै छ, यहाँ त चाहिँ नि एक दिन होइन एक घन्टा पनि महत्त्वपूर्ण हुन्छ होइन, महत्त्वपूर्ण हुन्छ।
हो, महत्त्वपूर्ण छ।
त्यसले गर्दा उहाँहरूले भने जस्तो नहुन पनि सक्छ र पुराना दलहरूले सोचे जस्तो पनि नहुन सक्छ।
हजुर हजुर। जुन अब सामाजिक सञ्जाल विधेयक जुन संसदमै अल्झाएर सञ्चार मन्त्रालयबाट अगाडि बढाइयो र सामाजिक सञ्जाल बन्द निषेध गरियो र बिहिबारदेखि शुक्रबारसम्म करिब 5वटा भन्दा बढी रिट परिसकेका छन् सर्वोच्च अदालतमा र यी आइतबार चाहिँ दर्ता भएर बहस जारी रहनेछन्।
हजुर,
अब तपाईँलाई के लाग्छ, जुन अब यी विषयहरूमा बहस गर्नलाई राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सुलभ खरेल नेताजीले पनि बहस गर्दै हुनुहुन्छ, अब यो विषय अब कसरी बढ्ला?
हो, यस्तो छ हेर्नुहोस् है।
यो अहिले निकै पेचिलो बनेको छ।
अब सम्मानित अदालतले व्याख्या के गर्ला होइन, थाहा छैन होइन, किनभने अदालतकोले के भन्छ भन्ने कुरा हामीले पूर्वानुमान गर्न सक्दैनौँ होइन, गर्ने कुरा पनि भएन।
सक्दैन।
तर पनि चाहिँ नि हिजोको आदेश, जुन आदेशलाई मुख्य आधार बनाएर यो सोसियल मिडियामाथि प्रतिबन्ध लगाउने कामहरू भइरहेको छ नि होइन, त्यो व्याख्या चाहिँ नि सर्वोच्चको होइन कि होइन, त्यो अपव्याख्या गरियो जस्तो लाग्छ।
हो हजुर, उल्टिन यो जुन अपव्याख्या गरेर जुन अगाडि बढ्यो, अब यो उल्टिन पनि सक्ने सम्भावना देखिन्छ।
हुनसक्छ, मैले तपाईँलाई त्यही भने नि, पूर्वानुमान गर्ने मात्रै हो होइन, त्यो कोर्टले चाहिँ नि के व्याख्या गर्छ उहाँहरूमै निर्भर छ।
सुन्नु, तपाईँको भनाइ, तपाईँको बुझाइअनुसार हामीले सामाजिक सञ्जाल चलाउन लागेको 9-10 वर्षभन्दा बढी पुग्न थाल्यो, के आवश्यकता छ कि छैन यो समयमा?
हजुर,
कि तपाईँलाई उही पुरानो रेडियो चाहियो?
होइन होइन, एकदम छ। यो ढुङ्गे युगमा बस्ने कल्पना, ढुङ्गे युगमा फर्कने कल्पना गर्नुहुन्छ र? त्यो त गर्दैन नि।
गर्दैन।
विश्व कहाँ पुगिसक्यो हेर्नुहोस्,
सरकारले त तै ढुङ्गैमा जा रेडियो नै सुन भन्यो त नि।
त्यो त सम्भवै छैन नि, त्यो कहाँ हुन्छ त्यो।
तपाईँ रेडियो सुन्नु भएको छ कि छैन?
हजुर,
रेडियो सुन्नु भएको थियो थिएन? तपाईँको रेडियो छ कि छैन?
अहिले त सुन्दिनँ, रेडियो छ,
अब रेडियो किन्ने कि नै त सर?
कसले किन्छ तपाईँको? अहिले त प्रविधिको युग हो भन्या, ढुङ्गे युग होइन नि यो त, प्रविधिको युग हो, अत्याधुनिक युग हो।
खै प्रविधिलाई युज नगर, प्रविधिबाट टाढा बन भन्यो त सरकारले।
मान्छे अब स्पेसमा बसाइ सराई गर्न थालिसके भने हो कि होइन?
हो हो
त्यो त मान्नु पर्यो नि त होइन। अध्ययन कति वर्ष अगाडिदेखि हुँदैछ, यहाँहरूलाई पनि थाहा छ नि होइन।
छ।
अब त्यो परिकल्पनामा चाहिँ नि के अरे देशहरू गइसके, हामी चाहिँ नि ढुङ्गे युगमा फर्कने त्यो के अरे कल्पना गरेर अब बस्न हुन्न र बस्न पनि चाहिँ नि सकिँदैन अब।
हो जुन अब उसो त हामी अन्त्य अन्त्यतिर पनि छौँ। अब जुन एमाले पार्टी महाधिवेशनमा जुन एमालेमै रहेका बालवाला मन्त्रीको गाडी जुन हुर्केर जाँदै थियो गोदावरीतिर, तर हरिसिद्धिमा जुन एकजना बालकलाई ठक्कर दियो, तर एउटा मानवतामा हुनुपर्ने गुण पनि देखाएनन् मन्त्रीले।
हजुर,
यसलाई कसरी हेर्नु भएको छ?
हो, यसमा दुईटा छ कुरा। एउटा कुरो त मैले सोसियल मिडियामा के हेरेँ भन्दाखेरि सामान्य गाडीले छोएको मात्रै हो, छुने भन्ने कुरो त्यो दायाँ बायाँका बडीले हो कि, त्यहाँ त गाडीको चाहिँ नि हेड अगाडिको भागले हानेको छ, अगाडिको भागको एकातिरको लाइटको चाहिँ नि भागले हानेको छ होइन।
हो हानेको छ, हो हानेको छ,
त्यही भागले दो एउटा चाहिँ नि बच्चा चाहिँ नि सुरक्षित छ, खतरा मुक्त छ भनेर मेडिकल के अरे उसबाट हस्पिटलले पनि के अरे विज्ञप्ति दिएको छ होइन।
हो दिएको छ, अहिले डिस्चार्ज पनि गरेको छ।
खैर त्यो ठिक छ, अलिकति गाडी स्पिडमा भएको भए जे पनि हुन सक्थ्यो होइन। अब त्यो गाडी रोकेर चाहिँ नि अब एउटा के हुन्छ भन्दाखेरि अहिले
तर एउटा जनताले पठाएको नेता गाडी रोकेर अब उसको स्वास्थ्य सम्बन्धी हेरचाह गरेर हस्पिटल पुर्याउने कि भाग्ने?
हो एउटा कुरो के हुन्छ भने त्यो डक्टर कसले चलाएको थियो होइन, त्यो त तपाईँको अनुसन्धान गर्ने प्रहरीलाई थाहा होला होइन, कसले चलाएको थियो।
हो
अब सामान्य गाडीले कुनै बच्चालाई घाइते गराउँदा गाडी आगजनी गर्ने होइन, तपाईँको कुटपिट गर्ने, मरणासन्न अवस्थामा चाहिँ ड्राइभरलाई पुर्याउने गतिविधि त छ, भएको छ।
हो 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 हो
त्यो पनि कसको भन्दाखेरि मन्त्रीको गाडी, मन्त्रीसँग, सरकारी निकायसँग, सरकारसँग जनताहरू चाहिँ आक्रोशित छन्।
हो हो हो
त्यहाँ रोकेर बिरामीलाई चाहिँ नि गाडीमा चढाएर लिएर जान लागेको भए जे पनि हुन चाहिँ नि सक्थ्यो होइन। त्यो अवस्थामा ड्राइभरले चाहिँ नि आफ्नो बचाउको लागि भागेको पनि हुन सक्छ। तर तर त्यो पनि हुन्छ, सिभिल गाडीहरूले पनि मान्छे हान्दाखेरि भाग्छन् के, केही हुनसक्छ हाम्रो ज्यानमाथि खतरा होइन।
हो।
सकभर त हामीले बिरामीलाई बचाउने हो,
तर जेब्रा क्रसिङमा जाँदाखेरि त ड्राइभिङ त स्लो गर्नुपर्छ होला नि,
स्लो गर्नुपर्छ। प्रायोरिटी चाहिँ नि पैदल यात्रीलाई दिइन्छ भने विदेशमा
होइन? देशको जुन बहालवाला मन्त्रीलाई थाहा हुँदैन सामान्य ट्राफिक नियम पनि
तपाईँको जनतालाई मात्र होइन, किन थाहा हुन्न, जनता मात्रै होइन भन्दा तपाईँको जानवरहरूले बाटो क्रस गर्दा पनि विदेशतिर चाहिँ नि हाम्रै यो के अरे एसियन कन्ट्रीका अधिकांश देशहरू हेर्नुहोस् न, तपाईँको जानवरहरू दुई खुट्टे चार खुट्टे चाहिँ नि जानवरहरूले बाटो क्रस गर्दा रोकिन्छ।
रोकिन्छ।
व्यक्तिको हकमा त कहाँ झन् होइन, त्यो त संवेदनशील विषय हो नि।
किन यसो त निरङ्कुश बनेर अगाडि बढेका त यी शासकहरू?
होइन, एउटा कुरो त के हुन्छ भने ड्राइभर चाहिँ नि त्यो बेलामा अत्तालिन पनि सक्छ।
हो
अहिले जनता चाहिँ नि के अरे नेताहरूको विरुद्धमा छ, हामी तपाईँलाई सबै थाहा छ होइन।
हो। तर अब त्यतिखेर जुन हाम्रा पत्रकार साथीहरू पनि रिपोर्टिङको लागि पनि पुग्नुभयो क्या, के भयो भन्दाखेरि यतिखेर सामाजिक सञ्जाल पनि बन्द छ, पत्रकार रिपोर्टिङ गर्दा त्यही पत्रकार कुटाइ खाएर आए, पत्रकारहरूमाथि जुन त्यही जुन रिपोर्टिङ गर्न गए त्यही कार्यकर्ता नेताका अरू अन्यबाट कुटाइ खाएर फर्किएका छन्।
हजुर, कोबाट खायो? हजुर हो, यो चाहिँ नि अराजक चाहिँ नि अराजक
अहिले के भन्ने कुराहरू छ, सामाजिक सञ्जाल बन्द भयो र अब कुट्न सुरु गरे कार्यकर्ताहरूले, पत्रकार पिट्न थाले,
हो, तपाईँहरूले नै भन्नुभयो। अब यस्ता कुटपिटका घटनाहरू होइन, राज्य सत्ताले चाहिँ नि गरेका गलत हरकतहरू त अब त नदेखिने भयो।
नदेखिने भए।
सोसियल साइट चाहिँ मिट के अरे बन्द भएपछि हो।
हेर्नुहोस् त, अहिलेसम्म पत्रकारमाथि कुटपिट, एउटा मन्त्रीको गाडिले सर्वसाधारणलाई धकेल पकेल जुन हान्यो भनेर हुँदा त सामाजिक सञ्जालमा हङ्गामा हुन्थ्यो। तर
सकभर तपाईँको घाइतेलाई अवस्था चाहिँ नि अनुकूल छ भने कि होइन, एउटा सही कुरो पनि बोल्नुपर्छ होइन, सबै कुरो नेगेटिभ बोल्न हुन्न, अत्तालिएको अवस्था हुन्छ होइन। सकभर अवस्था अनुकूल छ भने घाइतेलाई राखेर हस्पिटल लिएर जाने कर्तव्य हो होइन।
तर
अनुकूल छैन होइन, अब सबै आक्रोश छ अहिले नेताहरूप्रति होइन, नागरिकको आक्रोश छ, जे पनि हुनसक्छ भनेर ड्राइभर अत्तालिएर जान पनि सक्छ होइन, त्यो कुरोलाई हामीले मान्नुपर्छ। तर एउटा चाहिँ अभिव्यक्ति आउनु होइन सामान्य छोएको मात्रै हो,
तर प्रधानमन्त्रीले भन्नुभयो कि यो सामान्य छोको केही भएको छैन, यसमा हल्ला गर्नु पर्दैन, हल्ला नगर्नुहोस् भन्नुभयो।
पिएमबाट आएको हो त्यो अभिव्यक्ति हो होइन।
हजुर, प्रधानमन्त्रीजी केपी शर्माजीले भन्नुभयो। हजुर,
त्यो गाडीले चाहिँ नि ठोकेको चाहिँ नि हेर्दा नै त्यो सामान्य छोएको हो भन्ने कुरा त दायाँ बायाँको बडीले लाग्नु पऱ्यो नि होइन, त्यहाँ त देखेन। मैले हेरेको छु, अगाडिको त्यो तपाईँको लाइट भएको एउटा पार्टले नै हानेको छ, दो गाडी अलिकति स्लो थियो होइन। जे होस् ड्राइभर अत्तालेर भाग्न पनि सक्छ होइन, जनताहरू आक्रोशित छन् होइन, त्यो कारणले उसले चाहिँ नरोकिकन गएको पनि हुनसक्छ होइन। तर के भन्दाखेरि अभिव्यक्ति यदि त्यस्तो आएको हो भने त्यसरी चाहिँ अभिव्यक्ति चाहिँ नि आउन चाहिँ हुन्न। हेर्नुहोस्,
जुन अब जुन रौतहटमा जुन हैजाको विषय जुन अगाडि जुन निकै अहिले महामारी सरी वीरगन्जमा जुन अहिले हैजाको महामारी जुन अगाडि बढेको छ, जुन योभन्दा पहिला चाहिँ मन्त्री यादवलाई चाहिँ जुन किरण शाहजीले जुन कुराकानी गर्दा नै उनले कारबाहीमा परिनु हुने, यो विषयलाई कसरी हेर्नु भएको छ?
वीरगन्जको होला हो होइन। अहिले सरकारमा रहेका व्यक्तिहरू वा सरकारी ओहदामा रहेका व्यक्तिहरू नागरिकले उठाउने प्रश्न फेस गर्न सक्न पर्छ।
हजुर,
त्यही नै हो उहाँहरूको जिम्मेदारी र दायित्व नै त्यही हो। जनताको समस्याबाट सुन्नु न, जनताको समस्याबाट भाग्न सकिन्छ?
तर फेस गर्नै चाहँदैन कि यिनीहरू।
त्यही के अरे प्रतिबद्धता गरेर नै उहाँहरू चाहिँ नि निर्वाचित हुनुभयो नि।
हो हो
तेरो समस्यासँग चाहिँ नि म मेरो सरकार छ, तेरो समस्या म संसदमा राख्छु, समाधानको लागि चाहिँ म पहल गर्छु, त्यसैको लागि चाहिँ होइन त।
हो, राख्छु, हो
अब नागरिकले कुनै आवाज चाहिँ नि उठाउँदाखेरि होइन, सचिवालयबाटै जाहेरी गएर उसलाई चाहिँ नि हिरासतमा राख्ने र त्यसपछि तपाईँको त्यसपछि चाहिँ नि फेरि जब चाहिँ नि सबैतिरबाट विरोधको चाहिँ नि आवाज आएपछि होइन, मैले प्रहरीलाई भनेको छु नरम भइदिनु होला, मजाक होइन यो।
राख्नु। मुद्दा चलाइयो
कानुन भनेको मन्त्रीको आदेशमा, कानुन नेपालको कानुन भनेको मन्त्रीको आदेशमा नरम हुने, मन्त्रीकै आदेशमा कडा हुने हो र?
मन्त्रीको
कानुन भनेको कानुन हो होइन।
भन्नुभयो त। हो
तपाईँले गल्ती गर्नु भएको होला नहोला कोर्टले हेर्छ होइन।
हो हो
तपाईँको कोर्टले हेर्ने यदि त्यो मुद्दा हो भने कोर्टले हेर्छ।
हो,
अब यहाँ त मैले प्रहरीलाई भनेको छु नरम भइदिनु, म त्यो न्युज सुन्ने बित्तिकै म त एकछिन त अवाक भएँ। हेर्नुहोस्, मजाक बनाइदिएछ यार।
है, मजाक बनाएको छ।
हेर्नुहोस् त, त्यस्तो भन्नुहुन्न नि उहाँहरूले। उहाँहरूले चाहिँ चाहनु हो भने कानुन नरम भइदिनु पर्ने, उहाँहरूले चाहिँ नि चाहनुभयो भने कानुन चाहिँ नि कडा चाहिँ नि हुनुपर्ने।
हो, मन्त्रीको इसारामा नाच्नुपर्ने है।
त्यस्ता अभिव्यक्ति आउन हुन्न के होइन। बरु ठिक छ, म उहाँलाई चिन्छु, मलाई दाई भन्नुहुन्छ उहाँले, मन्त्रीले। म वीरगन्जमा बस्दाखेरि मेरो कार्यालयमा आइराख्नुहुन्थ्यो उहाँ। अहिले पनि भेट्दाखेरि चाहिँ नि हाम्रो हलो हाई हुन्छ, हामी हात मिलाउँछौँ, उहाँले मलाई दाई भनेर भन्नुहुन्छ।
हजुर, हो
त्यस्तो अभिव्यक्ति, किनभने उहाँ यङ हुनुहुन्छ, उहाँको पोलिटिकल करियर लामो छ होइन।
हो
उहाँको अलिकति मैले बुझेसम्म म चाहिँ नि जोनल पुलिस चिफ थिएँ त्यहाँ होइन, अञ्चलको प्रहरी प्रमुख थिएँ।
हजुर।
उहाँको त्यहाँ प्रभाव छ कि युवा पनि हुनुहुन्छ होइन, त्यसले आफ्नो करियरलाई पनि चाहिँ ख्याल गर्नुपर्छ। हेर्नुहोस्
जुन ठिक छ, उसो त हामी अन्तिममा छौँ। यतिखेर जुन सामाजिक सञ्जाल यत्रत्र सबै बन्द भएपछि अब सञ्चार माध्यम भनेको रेडियो बाहेक अरू कुनै पनि विकल्प देखिरहेको छैन यतिखेर, मान्नुहुन्छ नि यो?
होइन, हो तपाईँ
अहिले त रेडियो बाहेक अरू कुनै पनि विकल्प छैन सञ्चार माध्यमको हिसाबले।
अहिले धन्न चाहिँ नि टिभी चाहिँ नि हेर्न पाइएछ,
हो, टिभी, त्यही रेडियो टिभी मात्रै बाँकी छ।
त्यही हो रेडियो
अब यतिखेर जनताले बाहिर आक्रोश पोखे अनुसार, भनाइअनुसार, कति विश्लेषकको भनाइअनुसार केपी ओली सरकार निरङ्कुशतातिर अगाडि बढ्यो, निरङ्कुश सरकार, तानाशाही सरकार भयो भन्ने कुरा गरिरहेछ। तपाईँको भनाइ र बुझाइ के छ?
होइन। अब सरकारको विभिन्न ओहदामा बसेका व्यक्तिहरूको गतिविधि हेर्दा होइन, नागरिक मैत्री नभएको जस्तो लाग्छ कि मलाई पनि। हेर्नुहोस् होइन, अब मन्त्रीहरू पनि हेर्नुहोस् त गैर जिम्मेदार, त्यही क्याबिनेटको त हो उहाँहरू।
हो
मन्त्रीहरू पनि चाहिँ नि गैर जिम्मेदार देख्छु म त, सिरियसै चाहिँ नि नभएको हो कि होइन। अब कतिपय चाहिँ नि मन्त्रालयमा काम पनि राम्रो भएको देखिन्छ, सबै बिग्रिसकेको त कहाँ हो र, सबै बिग्रिसकेको होइन, गरिरहेछन् के गरेर तर केही इस्युहरू चाहिँ नि जस्तो यो आयो सोसियल मिडिया, तपाईँको दसैँको मुखमा चाहिँ नि इम्बोस नम्बर, यस्ता कुराहरू चाहिँ ले नै सरकारलाई अलोकप्रियताको उतिर डोर्याउँछ कि होइन।
हो, कति मन्त्रीहरूले पनि त राम्रो काम गरेका छन्, जनतासम्म लोकप्रियता छन्। हो हो हो
यस्ता कुराहरू जनतासँग प्रत्यक्ष रूपले चाहिँ नि गाँसिएका विषयहरू हुन त सरकारले गर्ने जति पनि निर्णय छ त्यो सबै नागरिकसँगै गाँसिएका हुन्छन् होइन।
हो
तर यी चिजहरू जो चिजको सहारामा चाहिँ नि अहिले चाहिँ नि देशले पनि काँचुली फेरिरहेको छ होइन, यस्ता चिजहरूको विरुद्धमा निर्णय गर्दाखेरि अलिकति सोच्न चाहिँ नि आवश्यक हुन्छ जस्तो लाग्छ मलाई।
हो। जुन हिजोका दिनमा राजा वीरेन्द्रले पनि मोबाइल, टेलिफोन, रेडियो बन्द गर्ने काम चेष्टा गरेका थिए भन्ने कुरा आएको छ।
ज्ञानेन्द्रले होला, ज्ञान हो होइन।
ज्ञानेन्द्रले, हजुर ज्ञानेन्द्रले, जुन त्यही बाटो अहिलेका
म प्रत्यक्ष रूपले साक्षी छु, म प्रत्यक्ष रूपले साक्षी छु हो। त्यो बेलामा चाहिँ नि सबै सोसियल मिडियाहरू चाहिँ नि होइन, अब जस्तो फोन भयो तपाईँको होइन, यिनीहरू सबै चाहिँ नि अब टेलिभिजनका उसमा सञ्चार गृहहरूमा त चाहिँ नि सुरक्षाकर्मी पनि गएकै हो, मैले देखेकै हो
फोन, हजुर, जुन बाटो अहिले देशको प्रधानमन्त्री केपीजीले पनि समाउनु भयो, के लाग्छ तपाईँलाई?
होइन। एउटा के छ भन्दाखेरि अब मैले सुरुमै तपाईँलाई के भने होइन, सबै कुराहरू नेगेटिभ आँखाबाट पनि हेर्न हुन्न, सबै कुराहरू दर्ता त हुनु पर्यो नि त, दर्ता हुनुपर्छ नि त।
हो,
सरकारले अगाडि सारेको कुरा मैले तपाईँलाई सुरुमै भने जायज हो, तर के भन्दाखेरि जसरी
तर सरकारले भनेअनुसार एउटा व्यक्तिको कानुन लागू गर्ने कि एउटा अन्तर्राष्ट्रिय कानुन मानेर चाहिँ सामाजिक सञ्जाल दर्तामा आउनुपर्ने
हो त्यही त भने नि मैले, यो चाहिँ नि के अरे सरकारले चालेको कदमलाई म गलत भन्दै भन्दिनँ। नेपालमा व्यापार व्यवसाय गर्ने तर यहाँ सूचीकृत नहुने त्यो त हुँदैन।
गर्ने हुँदैन।
यही संस्थाहरू अन्य देशमा फेरि सूचीकृत छन्, त्यो ठिक हो, तर प्रक्रिया चाहिँ नि एकैचोटि लादियो के, एकैचोटि चाहिँ नि बन्द गर्ने जुन निर्णयमा आयो नि गभर्मेन्ट, त्यसले गर्दा नै यो चाहिँ नि आक्रोश चाहिँ नि चुलिएको हो कि।
हो,
हेर्नुहोस्,
विद्रोहको अवस्था पनि बन्न सक्छ भन्ने कुरा पनि आइरहेको छ।
अब यो समयले देखाउने कुरा हो। नागरिक चाहिँ नि त्यो तहमा आयो भने आन्दोलन पनि चाहिँ हुन सक्छ, किनभने विगतमा पनि विभिन्न विषयहरू लक्षित आन्दोलन नेपालमा नभएको कहाँ हो र?
हो हजुर,
काङ्ग्रेसले गरे हो, एमाले गरे हो, माओवादीले गरे हो होइन, तपाईँको मधेस केन्द्रित दलहरूले पनि गरेकै हो होइन।
हो हो,
अब त्यो आवश्यकता, समयले आवश्यकता माग्यो भने नागरिकहरू सडकमा आए भने आश्चर्य चाहिँ नि नमाने हुन्छ।
हुन्छ सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।